परीक्षामा पास हुनलाई नि किताब पढ्नु पर्दो रहेछ, तर जिन्दगीबाट पास हुनलाई कहिले दुःख पढ्नु पर्छ, कहिले सुख पढ्नु पर्छ, कहिले आँसु पढ्नु पर्छ, कहिले हाँसो पढ्नु पर्छ, कहिले समस्या पढ्नु पर्छ, कहिले उठेर हिँड्नु पनि पर्छ, कहिले लड्नु पनि पर्दो रहेछ। हजुर, जिन्दगी बुझ्नलाई नि अनुभवले बताउँदो रहेछ। अनि त्यो बुझ्दा बुझ्दै मृत्युको दिन पनि आइहाल्दो रहेछ। कति सिक्ने, कति सिक्ने, अन्तिम क्षणसम्म पनि जीवनमा सिकाइ नै हुँदो रहेछ। त्यही भएर म सबलाई एक बिन्ती गर्छु हजुर, संसारमा सबैभन्दा ठुलो श्रृङ्गार के हो थाहा छ? संसारको सबैभन्दा ठुलो श्रृङ्गार हो हजुरको मुखबाट निस्केको वाणी। अनुहार कस्तो छ मान्छेले बिस्तारै बिस्तारै बिर्सिन्छ, तर हजुरले बोलेको वाणी र हजुरले गरेको व्यवहार जीवनभर बिर्सिँदैन हजुर। किनकि यो जिब्रो हेर्दा त यस्तो सफ्ट छ, नरम छ नि, जिब्रो हेर्नु त कति नरम छ, तर यसबाट निस्केको वाणी त्यो धारिलो छुरा सरह हुन सक्छ जसले जीवनभर घाउ लगाइदिन सक्छ, निको नहुने घाउ बनाइदिन सक्छ। अनि यही वाणी हजुर यसले मिठो बोल्यो भने त्यो घाउमा फेरि मलम लगाइदिन पनि सक्छ, हो कि होइन? राधे राधे भन्दिनु। या सा भगवती दुर्गा भक्त दुर्गति हारिणी। सबले जय जयकार गरे। हामी सबै भक्तको दुर्गतिको हरण गर्ने वाली, हामी भित्रको बाधालाई मेटाउने वाली यस्तो कोही शक्ति प्रदायिनी छ भने त्यो परम्बा भगवती जगत जननी आमा नै हुनुहुन्छ। आमालाई जति चिन्ता छोराछोरीकोहरू कसलाई हुन्छ र, होइन आमा? हो नि, सबैभन्दा बढी चिन्ता आमाहरूलाई हुन्छ के सन्तानको। त्यही भएर परम्बा भगवती आमा पनि आफ्ना सन्तानको नि दुःख हेर्नै सक्नुहुन्न। हेर्नुहोस्,